छैन। अब चाहिँ म यहाँ मुकबाङ गर्दैछु। आज एक्लै भए पनि मेरो चाहिँ यहाँ बहिनी छैन आज चाहिँ, त्यही भएर मैले चाहिँ मुकबाङ भिडियो लिएर आइसकेको छु। हेर्नु त, यहाँ चिकन छ, अनि फेरि यहाँ सलाद छ, एउटा खुर्सानी अनि साग। मैले खासै केही नै बनाइनँ। अनि यहाँ दाल छ। यो चाहिँ गाउँको एकदमै राम्रो, हेर्नु त, यति धेरै मिठो मोही छ है। मलाई एकदमै मनपर्छ मोही चाहिँ, त्यही भएर म चाहिँ अब खाना गइरहेको छु। खाना पकाउने बेला यसो मुकबाङ गरिहालौँ न होइन साथीहरू। लास्टै मिठो त्यो पिँडालु हालेको दाल चाहिँ एकदमै मनपर्छ मलाई चाहिँ। एकदम मिठो। मासु चाहिँ मेरो एकदम फेभरेट हो। एकदमै मिठो हो त्यो। लास्टै मेरो मनपर्छ त्यो घिउमा भुटेको साग हो, एकदम मनपर्छ मलाई फेरि। म चाहिँ एकदम छिटो खाना खान्छु कि। पिँडालु हालेको दाल चाहिँ एकदमै मनपर्छ मलाई। यो चाहिँ खस्यो, यो चाहिँ इग्नोर गरिदिनु ल। खाने बेला खसिहाल्छ, अब के गर्ने। साथीसँगै एक्लै रङ्गी जङ्गी भने जस्तो गरेर। पाङ्रा चाहिँ एकदम मेरो फेभरेट हो क्या।
यस्तो नखाएसम्म त मजै हुन्न नि। साथीहरू, यस्तो भिडियो नि के हालेको हो भन्नु होला है, किनकि अब साथीहरू कोही नि छैन होइन, अनि खाइ बनाइसकेपछि खाएको पनि देखाऊँ न भनेर हो क्या। मही एकदमै मनपर्छ मलाई, मही चाहिँ। मलाई अरू केही चाहिन्न, मही चाहिँ एकदम। खाना चाहिँ केटाकेटी खाना जस्तै भयो पोखेर। साथीहरू, हजुरले खाना खानुभयो कि नै? मैले त खाना सुरु भिडियो देखेर चाहिँ मजा लिनुहोस् ल, खाना खाने बेला पनि टक्कै हेरेर खानुहोस् अब। मिठो छ साथीहरू, आफूले बनाए पनि मिठो छ। यो हात चाट्नुको मजै बेग्लै।
मलाई फेरि एकदम त्यो मासु खाम खाम हुन्छ होइन, अनि तिन चारवटा पिस भएपछि अघाइहाल्छु कि फेरि। चिसो। मैले चाहिँ खाना खाइसकेँ साथीहरू। म खाँदै हो। दाल चाहिँ रह्यो, म चाहिँ अघाएँ है। आजको भिडियो हजुरलाई कस्तो लाग्छ है? मेरो मुकबाङ भिडियो हजुरहरूलाई कस्तो लाग्छ? मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। यति नै, आजको भिडियो चाहिँ यति नै है साथीहरू। आजको मुकबाङ भिडियो हजुरहरूलाई कस्तो लाग्छ? मन पऱ्यो भने हेरिदिनु होला अनि लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न चाहिँ नबिर्सिनु होला है। आजलाई चाहिँ यति नै, बाई बाई।